देशैभरि आज इभीएम मेसिन र इलेक्सन कमिसनमाथि शङ्का उपशङ्काहरू उब्जिएको छ र हामीले 2024 को चुनाव अगाडि र चुनाव पछाडि दुवैपल्ट हामीले इलेक्सन कमिसनलाई पहिला सुझावको रूपमा हामीले हाम्रा डिमान्डहरू चढाएका थियौँ भने इलेक्सन पछाडि इलेक्सनमा भएका गडबडीहरू र त्यसले मतदाताहरूमा आएको निराशता र मत परिणाममाथि उब्जिएको शङ्का आदि विषयहरूमा हामीले इलेक्सन कमिसनलाई अवगत गराएका थियौँ, पत्राचार गरेका थियौँ, कम्प्लेन लेटर लेखेका थियौँ र त्यो हामीले चाहिँ 2024 को इलेक्सन हामीले 8 तारिक इलेक्सन कमिसनमा हाम्रो सिकायत पत्र दर्ता गऱ्यौँ र 9 जुलाई 2024 मा हामीलाई त्यो सिकायतको रेजिस्टर भयो र त्यसको प्रतिलिपि सिक्किम इलेक्सन कमिसनमा पनि पठाइसकेको छ। र हामीले धेरै अगाडि जुन राज्यमा राष्ट्रमा जुन किसिमले इभीएम मेसिन र इलेक्सन कमिसनमाथि उठिरहेका सवालहरू भन्दा अगाडि नै एसडीएफ पार्टीले यस विषयहरूमा पूर्ण जानकारी राखेर आफ्ना सिकायतहरू जाहेर गरेको थियो र हामी धेरै अगाडिदेखि यस्तो हुन सक्छ, यस्तो गर्न सक्छ भन्ने कुरामा हामीलाई शङ्का थियो र त्यसैले हामीले इलेक्सन कमिसनमा हामीले जम्मा 11वटा विषयहरूमा चाहिँ इलेक्सन कमिसनलाई ध्यान आकर्षण गराएका थियौँ र त्यो यस्तो यस्तो किसिमले चाहिँ हाम्रो इलेक्सन गराइनुपर्छ भनेर हामीले त्योभन्दा अगाडि कमसेकम सिक्किममा स्वच्छ र प्रजातान्त्रिक तरिकाले चुनाव गराउनका लागि केयर टेकर गभर्मेन्टको रूपमा होइन, राज्यपालको अधीनमा अथवा राज्यपालको अधीनमा चाहिँ चुनाव गराइनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ जुन किसिमले सत्ताको चलखेल, पैसाको चलखेल र कानुनहरूलाई चाहिँ भ्रमित गराउन कसैले सक्दैन, त्यसले गर्दा संवैधानिक तरिकाले संविधानकै अङ्गबाट चुनाव गराइयोस् भनेर माग गरिएको थियो। त्यस पछाडि हामीले यो इभीएम मेसिन होइन, हामीलाई चाहिँ ब्यालेट पेपरबाट चुनाव गराइयोस् भनेर हामीले माग राखेका थियौँ। अनि आधार कार्ड र भोटर कार्डको इपिक नम्बरलाई चाहिँ लिङ्क गरियोस् भनेर हामीले हाम्रो डिमान्ड पत्र चढाएका थियौँ। अनि कुनै पनि भोटहरू चाहिँ सिफ्टिङ गर्दा 3 महिना इलेक्सन हुनुभन्दा 3 महिना भन्दा अगाडि त्यो त्यस पछाडि चाहिँ त्यसरी कुनै पनि भोटर लिस्टहरू तलमाथि गर्ने अथवा ट्रान्सफर गर्ने काम गरिनु हुँदैन, त्योभन्दा अगाडि नै सकिनुपर्छ। त्योभन्दा पछाडि गरिँदा त्यसले जुन एउटा स्वच्छ इलेक्सन गराउने कुरामा समस्या पैदा गर्न सक्छ भनेर हामीले इलेक्सन कमिसनमा चढाएका थियौँ। अनि कुनै पनि अन्य राज्यको अथवा हाम्रै एक क्षेत्रदेखि अर्को क्षेत्रमा भोट ट्रान्सफर गर्दाखेरि चाहिँ त्यो चाहिँ पुरा स्वच्छतापूर्वक गरिनुपर्छ अनि त्यो चाहिँ कि त्यो ट्रान्सफर गर्ने अधिकारहरू रोकिनुपर्छ भनेर हामीले इलेक्सन कमिसनमा चढाएका थियौँ। र यो जुन यो प्रतिलिपि छ तपाईँहरूलाई हामी अहिले दिनेछौँ। यो यसमाथि म बेसी लामो जाँदिनँ, थुप्रैवटा छ, यो जम्मै कुरा तपाईँहरूलाई अहिले हामी सबमिट गर्नेछौँ, तपाईँहरूलाई दिनेछौँ र हामीले के के डिमान्ड पूर्व चढाएका थियौँ त्यो तपाईँहरूलाई हामी अहिले तपाईँहरूको हातमा कपी दिनेछौँ र तपाईँहरूले यहीँबाट हेर्नुहोला।
अहिले नै बाँडिदिनु दिनुहोस् तपाईँ सञ्जय दाजु भाइ यो।
अनि जब हामीले इलेक्सन कमिसनलाई अगाडिबाटै स्वच्छ इलेक्सन गराउनको लागि हाम्रा पार्टीका तर्फबाट सजेसनहरू, सल्लाहहरू, सुझावहरू इलेक्सन कमिसनलाई राख्दा राख्दै पनि इलेक्सन कमिसनले हाम्रा सुझावहरूलाई व्यवस्था गर्यो। हामीले राखेका जुन डिमान्डहरूमाथि सुनवाई भएन। त्यस पछाडि इलेक्सन भयो। इलेक्सन भइसकेपछि हाम्रो जुन किसिमले चाहिँ अब स्वच्छ तरिकाले इलेक्सन गरिनु पर्थ्यो त्यो किसिमले नभएर जम्मै संवैधानिक इकाइहरूलाई नै दुरुपयोग गरी व्यापक रूपमा पैसाको चलखेल भएको कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र त्यति भएर पनि हामीले चुनावमा दृढतापूर्वक लड्यौँ। धेरै जनताले हामीलाई मत दिए र हामी विजयको उन्मुख थियौँ। विजय निश्चित भनेर हामीले व्यापक जनताबाट हामीले फिडब्याक पाएका थियौँ। तर जब चुनाव परिणाम आयो त्यो अपत्यारिलो चुनाव परिणामले हामीलाई शङ्का उब्जायो, कतै काहीँ यो चुनावमा गडबडी भएको छ भनेर हामीले पुरा चुनावी प्रक्रियालाई समीक्षा गऱ्यौँ। समीक्षा गर्दा हामीले धेरै गडबडी भएको पत्तो लगायौँ र त्यो पत्तो लगाइसकेपछि हामीले इलेक्सन कमिसनमा हामीले हाम्रो शिकायत पत्र दर्ता गऱ्यौँ र त्यो शिकायत पत्रभित्र के के छन् भन्ने कुरा हाम्रो यो जुन एउटा शिकायत पत्र यहाँ तपाईँहरूको अगाडि म प्रस्तुत गर्दैछु, यो हामीले इलेक्सन कमिसनमा सबमिट गरेका छौँ र यो केन्द्रीय इलेक्सन कमिसनमा सबमिट गरेर त्यहाँबाट copy to Sikkim state election कमिसनमा आएको छ। तर अहिलेसम्म हामीले गरेका शिकायतहरूमाथि कुनै सुनवाई भएको छैन। त्यस पछाडि हामीले मोक पोल गरेको सर्टिफिकेट चाहिँ कस कसलाई दिइयो र कसरी दियो, ती सर्टिफिकेटहरू कसरी, सरी उहाँहरू भर्खर आउनुहुँदैछ, हामीले अलिकति छिटो थाल्यौँ, अलिकति सुरु भइहाल्यो। अब तपाईँहरूले योभन्दा अगाडिको कुरा चाहिँ साथीहरूबाट सेयर गर्नुहोला, यहाँदेखि कन्टिन्यू हामी यसलाई फरवर्ड गरेर लानेछौँ। अनि हामीले एउटा आरटिआई गरेर त्यसको बारेमा हामीले जानकारी लिँदा आजसम्म हामीलाई त्यो जानकारी उपलब्ध गराएको छैन। र यसबाट के स्पष्ट हुन्छ भने चुनाव गराउने जुन निकाय छ, संवैधानिक निकाय छ, त्यो संवैधानिक निकायले नै स्वच्छ चुनाव गराउन प्रक्रियामा संवैधानिक कदमहरूलाई प्रयोग नगरेर सरकारकै र रुलिङ सत्तारूढ दलकै कुराहरूलाई मात्रै सुनिरहँदा जनताको अभिमतहरू एकदमै त्यो अभिमतले सही ठाउँमा आफूले गरेको मतदानको सही रिजल्ट नपाएको हुन्छ र त्यो गुनासो आज व्यापक जनताबाट आएको छ। किनभने जनताहरूले हामीलाई भनिरहेका छन्, भोट त हामीले एसडिएफलाई लगाएको हो, तर हामीले लगाएको मत चाहिँ कहाँ गयो, हामीले लगाएको भोट चाहिँ कहाँ गयो, तपाईँहरूले किन यसमा रखवाली गर्नु भएन भनेर जनताले हामीलाई प्रश्न गरेको हुँदा हाम्रो दायित्व बन्छ कि जनताको मताधिकारको रक्षा गर्ने र संवैधानिक अधिकार, नागरिकका संवैधानिक हकलाई सुरक्षा गर्ने हामी राजनीतिक पार्टीहरूको कर्म र धर्म भएको हुँदा त्यो धर्मलाई पालन गरेर हामीले हाम्रा कामहरूलाई धेरै अगाडिदेखि सञ्चालन गरेका छौँ। र अहिले जब केन्द्रीय लेभलमा यो मुद्दा प्रखर रूपमा उठ्यो, विपक्षी पार्टीहरूले यसलाई प्रखर रूपमा उठाउँदै जाँदाखेरि हामीलाई अझ के विश्वास भयो भने अरे हाम्रो राज्यमा पनि यस्तो भएको थियो बा हामी मात्रै यो प्रक्रियाको शोषणमा परेका रहेनछौँ र राज्यका विभिन्न ठाउँमा यसरी जनताको मतलाई चाहिँ गडबडी गर्ने, चोर्ने अथवा अन्यत्र कन्भर्ट गराउने कामहरू गरिँदो रहेछ। त्यसकारणले हामी राइट ट्र्याकमा रहेछौँ। त्यसकारण यो कुरा अब जनताको बिचमा ल्याउनुपर्छ, पत्रकार जगत राखेर यो कुरा जनतासम्म पुर्याउनुपर्छ भन्ने हिसाबले आज हामीले यो पत्रकार सम्मेलन तपाईँहरूको अगाडि डाकेका छौँ। अब हामीलाई शङ्का कसरी उब्जियो त, के के उब्जियो त भन्ने कुरा हामीले यहाँ डिटेलमा हामीले हाम्रा विवरणहरू यो शिकायत पत्रभित्र दर्ता गरेका छौँ।
र यो शिकायत पत्रभित्र के के कुरा छन्, कुन कुन कुराहरू छन् भन्ने कुरा यो सबै यसभित्र छ। तपाईहरुले हामीसँग कुनै दिन कपी चाहनुभयो भने हामी तपाईहरुलाई एउटा कपी उपलब्ध गराउन सक्छौँ। र अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ चुनाव अगाडि मतदाताहरूमा मकपोल गराइन्छ, मतदान कसरी गर्ने, भोटिङ मेसिन कसरी लगाउने भन्ने कुरामा मकपोल गरिन्छ। तर त्यो मकपोल सही तरिकाले गरिएन, मकपोल सही तरिकाले चुनाव आयोगले गरेन। अनि मकपोल गराइसकेपछि सर्टिफिकेट दिनु पर्थ्यो, यति ठाउँमा हामीले यो यो ठाउँमा यसरी मकपोल गरायौँ, यति भोट यस्तो भयो, यो बटन थिच्दा यति आयो, यो यसको जुन एउटा विवरण जनता समक्ष राखिनु पर्थ्यो त्यो पनि राखिएन। अनि चुनाव भइसकेपछि पनि मकपोल गराइन्छ फर्स्टमा। अनि त्यो मकपोल गरेको टाइम र जनताले जब स्टार्ट गर्छन् भोटिङ गर्न, त्यो भोटिङ गर्ने टाइमको तुलना गरिनु पर्थ्यो। मकपोल कति बजीदेखि स्टार्ट भयो अनि जनताको भोटिङ कति बजीदेखि स्टार्ट भयो, त्यो टाइमिङ तुलनात्मक रूपले आउनु पर्थ्यो, जनता अगाडि देखाइनु पर्थ्यो, सार्वजनिक हुनु पर्थ्यो, तर त्यसो गरिएन। केही पोलिङ स्टेसनमा फर्म 17C Rajya Sabha र लोकसभाको लागि प्रयोग गरिएको पेपर स्लिप नम्बर उस्तै एउटै पाइयो। राज्यसभाको जुन 17C जुन हामीलाई दिएको हुन्छ पोलिङ स्टेसनमा, त्यो राज्यसभाको र लोकसभाको अलग अलग हुन्थ्यो, तर एउटै पाइयो, पेपर स्लिप एउटै पाइयो। यसले पनि हाम्रो चुनावमा कतै गडबडी छ भन्ने कुराको सङ्केत गराएको छ। अर्को कुरा, पार्ट 1 को फर्म 17C मा पेपर सिलको सिरियल नम्बर डिक्लेरेसनमा व्हाइटनर लगाएर मेटाइएको र करेक्सन गरेको भेटियो। जुन 17C मा पेपर सिलको सिरियल नम्बर डिक्लेरेसन गरेको हुन्छ त्यसमा चाहिँ व्हाइटनर लगाएर चाहिँ मेटाइएको र करेक्सन गरेको भेटिएको छ। त्यसले पनि गडबडीको सङ्केत गराएको छ, गडबडी भएको सङ्केत दिन्छ। अनि इभिएमको कन्ट्रोल युनिट र भिभिप्याटको आइडी नम्बर अपुरो भेटाइयो। इभिएम आइडीलाई व्हाइटनर लगाएर मेटाइएको भेटाइयो। जस्तो इभिएम आइडी हुन्छ, त्यो इभिएम आइडी जुन कुन चाहिँ इभिएम आइडी चाहिँ कुन पोलिङ स्टेसनमा प्रयोग गरियो त्यसको एउटा आइडी हुन्छ, तर त्यो आइडी पनि व्हाइटनर लगाएर मेटाइएको पाइयो, जसले गर्दा प्रचुर मात्रामा हामीलाई भोटमा गडबड भएको कुरा, जनताको अभिमतहरूमा गडबड भएको कुरा हामीले महसुस गर्यौँ। कोही पोलिङ स्टेसनमा भोटर लिस्टमा भएका मतदाता सङ्ख्या, कुनै पोलिङ स्टेसनमा भोटर लिस्टमा भएका मतदाता सङ्ख्या भन्दा भोट कास्ट भएको सङ्ख्या ज्यादा पाइयो। अब भोटर लिस्टमा यति 300 जना मतदाता छन् भने 380सम्म भोट कास्ट भएको पाइयो। त्यो 80 जना मान्छे कहाँबाट थपियो? यसले डरलाग्दो गरी सिक्किमको मतदानमा एकदमै ठुलो गडबडीको सङ्केत देखाएको छ। अनि कोही पोलिङ स्टेसनमा प्रयोग भएको इभिएम बाहेक जुन कुनै पनि पोलिङ स्टेसनमा एउटा कतिवटा इभिएम मेसिन चाहिन्छ त्यतिवटा इभिएम मेसिन चाहिँ इलेक्सन कमिसनले दिएको हुन्छ। यो यो नम्बरको यो यो आइडीको इभिएम मेसिन यहाँ यतिवटा चाहिन्छ भनेर दिएको हुन्छ, तर त्यो इभिएम मेसिनको सङ्ख्याभन्दा अन्य इभिएम मेसिन पनि उक्त पोलिङ स्टेसनमा छुट्याइएको पाइयो। किन त्यो मेसिन चाहिँ किन, जो जबकि जरुरत थिएन, जबकि त्यहाँ जतिवटा इभिएम मेसिन जरुरत थियो त्यतिवटा इभिएम मेसिन त पहिल्यै दिएको हुन्थ्यो, तर त्यो जरुरत बिनाको इभिएम मेसिन किन ल्याइयो, के को कुन प्रयोजनको लागि ल्याइएको थियो? यो कुराले पनि हाम्रो जुन सिक्किमको चुनाव प्रक्रिया छ त्यो चाहिँ स्वच्छ भएको छ भनेर भन्न सकिँदैन। अर्को फर्म 17C मा भोटिङ मेसिनमा झरेको टोटल भोट रेकर्ड नगरेको पाइयो। कुनै पनि जब भोट कास्ट हुन्छ, भोट कास्ट भइसकेपछि लास्टको भोट कास्ट भइसकेपछि फर्म 17C भरिन्छ, त्यहाँ कति बजीसम्म भोट कास्ट भयो र कति मान्छेले भोट कास्ट गरे त्यसको सम्पूर्ण विवरण फर्म 17C मा उल्लेख गरेको हुन्छ, तर त्यसमा टोटल रेकर्ड गरेको पाइएन। अनि नपाइसकेपछि भोट काउन्टिङ गर्दा 17C विश्वसनीयता भएन, कति थियो कति थिएन त्यो कुरा चाहिँ एकदमै शङ्कास्पद भयो। अनि धेरैजसो विपक्षीका पोलिङ एजेन्टलाई फर्म 17C उपलब्ध गराइएन। किन गराइएन? किनकि यो त संवैधानिक एउटा अधिकार हो, कुनै पनि पोलिटिकल पार्टीले फर्म 17C पाउनुपर्छ, किनकि काउन्टिङको टाइममा 17C हेरेर त्यो बुथ त्यहाँनिर भोट कास्ट कति भएको छ, त्यो भोट कास्ट र 17C को मिल्यो मिलेन, यहाँ भरेको भोटभन्दा धेरै छ कि कम्ती छ कि, त्यो सबै कुरा जाँच गर्न सकिने स्थिति 17C मा हुन्थ्यो, तर त्यो हाम्रा विपक्षीका एजेन्टहरूलाई उपलब्ध गराइएन। फर्म 17C र इभीएमको भोट काउन्ट मिलेन। अब कुनै कुनै दिएको थियो, त्यो दिएको मध्येमा पनि 17C भएको मध्येमा पनि 17C मा जति भोट कास्ट भएको देखाइएको छ, तर इभीएमको भोट काउन्ट गर्दा मिलेन, कुनैमा धेर निस्क्यो कुनैमा थोर निस्क्यो। अनि यसले पनि इलेक्सनमा गडबडी भएको सङ्केत गराएको छ र यो सिकायतहरू हामीले इलेक्सन कमिसनमा चढाएका छौँ। प्रत्येक निर्वाचन क्षेत्रको 5-5 वटा पोलिङ स्टेसनको भिभिप्याट र पेपर स्लिप अनिवार्य रूपमा गन्ती गराउनु पर्ने थियो, तर गरिएन। किन? यो त नियम हो, इलेक्सन कमिसनको नियम हो। प्रत्येक क्षेत्रको 5-5 वटा इभीएम मेसिनको भिभिप्याट र पेपर स्लिप अनिवार्य रूपमा गन्ती गरिनु पर्थ्यो, तर किन गरिएन? के कारणले गरिएन? यसको जवाबदेहिता त दिनै पर्यो, जवाबदेही हुनु पर्यो इलेक्सन कमिसन। त्यस्तो किन गरिएन? अनि कोही पोलिङ स्टेसनमा कन्ट्रोल युनिटलाई गन्ती नै गरिएन। कन्ट्रोल युनिट कतिवटा थियो, कसरी कन्ट्रोल गरिएको थियो, त्यसको गन्ती नै भएन। अब त्यो कन्ट्रोल युनिटै गन्ती नभएपछि त भोट कहाँबाट आयो, कुन तरिकाले आयो? जब कन्ट्रोल युनिटले भोटलाई कन्ट्रोल गरेर राखेको हुन्छ, जब त कन्ट्रोल युनिटै काउन्ट भएन भने त सिधै जनताको अभिमतहरू गडबडी गर्ने सक्ने प्रबल सम्भावना देखियो त्यहाँ। इभीएम मसिन राखेको स्टोर रुममा, अब स्ट्रङ रुममा इभीएम मसिन राखेको स्ट्रङ रुममा तकनिकी कामहरू जस्तै सीसीटीभी जडान गर्ने, जाँच गर्ने, यस्ता थुप्रै कामहरू सबै प्राइभेट कम्पनीलाई जिम्मा लगाइयो। तर ती प्राइभेट कम्पनीका मान्छेहरूलाई काम गर्ने अनुमति अथवा अनुमोदन इसिआईले दिएको थिएन। कसरी लगाइयो? जबकि कुनै पनि स्ट्रङ रुमभित्र पस्दा इसिआईको अथोरिटी चाहिन्छ, तर ती इसिआईको अनुमोदन नभएका प्राइभेट कम्पनीका मान्छेहरूलाई यी सीसीटीभी र अन्य कामहरू जोडान गर्न र इभीएम मसिनभित्र बेला बेलामा पस्न किन दियो? उनीहरूलाई पस्ने अनुमति कसले दियो, किन दियो? र त्यतिखेर जब उनीहरू भित्र पसे, उनीहरू भित्र पस्दाखेरि सम्बन्धित क्षेत्रका उम्मेदवारहरूलाई साथमा किन लगिएन? सम्बन्धित क्षेत्रका राजनैतिक एजेन्टहरूलाई साथमा किन लगिएन? सम्बन्धित पार्टीलाई किन जानकारी गराइएन? यी सवालहरूले सिक्किमको चुनाव निष्पक्ष र स्वच्छ पाराले भएको छैन भन्ने कुरालाई प्रमाण गर्छन्। अब स्ट्रङ रुमबाट सीसीटीभी क्यामेरा 45 दिन नपुगी हटाइयो, तर यो चाहिँ 26 अप्रेल 2024 को सर्वोच्च न्यायालयको निर्णय विरुद्ध हो। सर्वोच्च न्यायालयले 45 दिनभन्दा अगाडि सीसीटीभी क्यामेराहरू स्ट्रङ रुमबाट हटाइनु हुँदैन भन्ने कुरा भर्टिक हुँदाहुँदै तर 45 दिन नपुगिकन किन हटाइयो? यसले पनि चुनाव, हाम्रो सिक्किमको चुनावलाई प्रभावित गरेको छ भन्ने र यसमा धाँधली भएको छ भन्ने कुरामा हामीलाई शङ्का उब्जिएको छ, हामी शङ्का गर्दछौँ। अब सङ्घ निर्वाचन क्षेत्रमा फर्म 17C जारी गरिएन किन? जब सङ्घ निर्वाचन क्षेत्र एउटै मात्रै हो, त्यो सङ्घ निर्वाचन क्षेत्रमा फर्म 17C किन जारी गरिएन? जारी नगर्नुको पछाडि के कारण छ? यसले पनि चुनावमा धाँधली भएको कुरा प्रमाण गर्छ। कन्ट्रोल युनिट, भिभिप्याट ब्यालेट युनिट र भोटर सङ्ख्याको तुलनात्मक परिणाम भोट गणनाको दिन देखाइएन। किन? यो त देखाउनु पर्ने, यो हाम्रो अधिकार हो। कन्ट्रोल युनिटको भिभिप्याटको, ब्यालेट युनिटको र भोट सङ्ख्याको तुलनात्मक बराबर छ कि छैन, एउटै छ कि छैन, त्यो जब एउटै छ स्वच्छ छ, तर त्यो देखाइएन भने त पक्कै गडबडी भएको छ। किन देखाइएन? यो देखाउने कानुन छ, इलेक्सन कमिसनमा कानुन छ। कोही कोही पोलिङ अफिसरले कन्ट्रोल युनिट स्टार्ट टाइम, जब कन्ट्रोल युनिट कतिखेर स्टार्ट गरियो, स्टार्ट टाइम र पोलिङ इन टाइम, पोलिङ कतिखेर अन्तिम भयो, हाम्रा पोलिङ एजेन्टलाई देखाएन। कतिखेर चाहिँ कन्ट्रोल रुम खोलियो र कतिखेर चाहिँ इलेक्सन सकियो, कुन टाइममा सकियो, त्यो हाम्रा इलेक्सन एजेन्टहरूलाई देखाइएन। अनि कोही कोही इभीएम मसिन आफ्नो अनुमोदित स्ट्रङ रुममा सिधै नल्याएर कुनै पनि क्षेत्रमा जब भोट कास्ट भइसकेर 17C form भरेर इभीएम मसिन बन्द गरिसकेपछि त्यसलाई लानका लागि एउटा ठाउँ तोकिएको हुन्छ, निर्दिष्ट ठाउँ, तर सिधा त्यहाँ नलगेर चाहिँ अन्यतर्फ नियन्त्रणविहीन, कसैको नियन्त्रण थिएन, त्यहाँ नियन्त्रित गर्ने कुनै निकाय थिएन, नियन्त्रणविहीन अनि गैर कानुनी रूपमा अन्य ठाउँमा लगेको पाइयो। कसरी लगे? यो बहुत ठुलो चुनावी धाँधलीको, गडबडीको ठुलो सङ्केत हो। इभीएम मसिन राखेको कन्ट्रोल रुममा बिजुली बत्तीको सही प्रबन्ध थिएन। बारम्बार बत्ती गएर राखिएका टिभी स्क्रिनहरू ब्ल्याकआउट हुन्थे। त्यतिखेर के के भयो त्यो ब्ल्याकआउट हुन्थे, त्यहाँभित्र स्ट्रङ रुमभित्र अनुमोदन नभएका मान्छेहरूभित्र गइरहन्थे, यता सीसीटिभीको टिभी स्क्रिन ब्ल्याकआउट हुन्थ्यो। भित्र के गरे? हाम्रा न प्रतिनिधि गएका छन्, न हाम्रा इलेक्सन उम्मेदवारहरू, इलेक्सनमा खडा भएका उम्मेदवारहरूलाई लग्यो, न हाम्रो एजेन्टहरूलाई लग्यो, न पार्टीको प्रतिनिधि लग्यो। तर इलेक्सन कमिसनले अनुमोदन नगरेका मान्छेहरूलाई चाहिँ भित्र पसाइन्थ्यो, अनि यता स्क्रिनमा पनि केही देखिँदैन थियो। त्यो कसरी भयो? त्यतिखेर भित्र के के भयो भन्ने कुराको साक्षी कसले दिने? एउटै व्यक्तिको 2-3 ठाउँ भोटर कार्ड भएको पनि सिक्किममा उपलब्ध छ। तर इलेक्सन कमिसनले डिजिटल भोटर लिस्ट विपक्षी पार्टीलाई अहिलेसम्म दिएको छैन। डिजिटल भोटर लिस्ट नदिएको कारणले गर्दा कहाँ कहाँ कुन कुन मान्छे डुएल तरिकाले भोट हाल्दैछन्, कसको कति ठाउँमा भोटर लिस्टमा नाम छ, त्यो हामीले सबै कागजहरूलाई हेरेर तुलना गर्न टाइम लाग्छ। तर यदि डिजिटल भोटर लिस्ट छ भने हामी मेसिनको अहिलेको उपयोग गरेर त्यसलाई तुरन्त हामी पत्ता लगाउन सक्छौँ। त्यस्तो पनि गरिएन। अनि फेरि अचानक बेलुकीको समय जुन नर्मल तरिकाले मान्छेले भोट कास्ट गर्दै आउँदै थिए, जुन पर्सेन्टेज थियो नर्मल पर्सेन्टेज, तर बेलुकीको समयमा अचानक यति तीव्र तरिकाले प्रतिशत बढेको छ, त्यो कसरी भयो? रातिको समयमा मान्छे कहाँबाट आयो त्यति धेरै? र यी सबै कुराहरूले गर्दा आज हामीलाई सिक्किमको चुनाव स्वच्छ र इमान्दारपूर्वक नभएको हामीले महसुस गरेका छौँ। र हामीलाई यतिका दिनसम्ममा पनि इलेक्सन कमिसनले जवाब नदिएको हुनाले आज हामी जनअदालतमा जनता अघि जनतासँग साँचो कुरा पुगोस्, आफूले गरेको मतदान सही ठाउँमा पुगोस् भनेर जनतालाई हामी अवगत गराउन चाहँदैछौँ। जनता जनार्दनलाई यो कुरा, तपाईँहरूले हालेको मत चाहिँ कहाँ जाँदैछ? तपाईँहरूले जुन हालेको मत छ, तपाईँहरूलाई संविधानले दिएको छ एक भोट लाउने अधिकार र एउटा सरकार चुन्ने अधिकार। आज यी जम्मै कुराहरूबाट सरकारी तन्त्रहरूले चाहिँ जुन शक्तिको दुरुपयोग गरेर जनताहरूको मताधिकारलाई दुरुपयोग गरियो भने ती प्रत्येक व्यक्तिलाई संविधानले प्रदत्त गरेको अधिकारमाथि ठुलो घात भएको हाम्रो पार्टीले महसुस गरेको छ। र अहिले हामी के भन्न चाहन्छौँ भने यदि यो सरकार जनमतबाट बनिएको सरकार थियो भने सरकार बनिएको एक वर्षमै 32मा 32 विधायक भएको सरकार, 32मा 32 सिट जितेको सरकार आज विपक्षीका कार्यकर्ता किन्न किन आतुर छ? किन आतुर छ? विपक्षीका कार्यकर्तालाई अहिले पार्टीभित्र प्रवेश गराउनु उसलाई कुन चाहिँ शक्तिको डरले छोएको छ? किनभने उसलाई थाहा छ जनमत अन्यत्र थियो, जनमत अर्कै पार्टीलाई थियो। हामीले त के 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 गरेर हामी सरकारमा पुगेका हौँ। त्यसकारणले अहिले यत्रो 32मा 32 हुँदै गरेको सरकार पनि अत्तालिएर विपक्षका पार्टी कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रलोभनहरूद्वारा प्रवेश गराउने काम गरिरहेको छ। यसले स्पष्ट पार्छ कि चुनाव सही र निष्पक्ष भएको थिएन, जनताको मतदानको दुरुपयोग गरिएको छ, सत्ता र शक्तिको भरबाट मान्छेका जनताका अधिकारहरू खोसिएको छ। त्यसकारणले गर्दा एसडीएफ पार्टी अब जनअदालतदेखि कानुनी लडाईँ लड्दै जनताका मताधिकारको सुरक्षा गर्न तयार छ। र जुन रूपले देशभरि नै इभीएम मेसिन र इलेक्सन कमिसनमाथि जुन कुरा उठिरहेको छ, यो सिक्किम पनि त्यसको अपवाद छैन। र हामी चुनाव निष्पक्ष र जनताका मताधिकारको प्रयोगको खातिर हामी संवैधानिक अधिकारको रक्षाका लागि र चुनावलाई निष्पक्ष बनाउनका लागि हामी प्रजातान्त्रिक आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दछौँ। अनि कुनै पनि चुनाव निष्पक्ष र निर्भयपूर्वक गरियोस् र जनताले आफ्नो रोजेको सरकार निर्भयतापूर्वक छान्न पाउन् भनेर संविधानले ग्यारेन्टी गरेको छ। संविधानले गरेको ग्यारेन्टीलाई प्रत्येक संवैधानिक निकायहरूले दायित्व सम्झेर संवैधानिक तरिकाले सञ्चालन गरिनुपर्छ र हामीले राखेका यी सवालहरूमाथि चुनाव आयोगले जवाबदेही बनेर हाम्रा प्रश्नहरूको, हामीले उठाएका सवालहरूको जवाब दिनुपर्छ भन्ने हामी जोरदार रूपमा माग राख्न चाहन्छौँ।